लामिछाने दाईलाई केही छैन दाई, नआत्तिनुहोस्, एउटा यात्रा हो। तपाईँ एउटा युगले जन्माएको एउटा युगको एउटा नेता हो, हाम्रो एउटा आस्था भरोसाको केन्द्र हो। तपाईँ यतिमै हिम्मत हार्ने होइन, यो एन्डिङ एउटा समाप्त भएको पोइन्ट होइन। हजुरको यात्रा झन् गर्विलो तरिकाले सुरुवात हुँदैछ। यसले झन् हिजोको रविभन्दा ठुलो एउटा उचाइका साथ हजुरलाई ल्याउने तयारी पनि हो जस्तो लाग्छ। त्यस कारणले नआत्तिनुहोस् दाई, यो यात्रासँग विचलित कदापि नहुनुहोला। मनमा कता कता लाग्यो होला, यत्रो गरियो देशका लागि, केही गर्दा पनि जताबाट पनि भएन भन्ने त मनमा पऱ्यो होला। तपाईँसँग धेरै कुराहरू हुँदै गर्दा मलाई थाहा छ गाह्रो छ भाइ, तर गाह्रोमा कहिले पनि हार नमान्ने दाइ हो भनेको मलाई याद छ। त्यस कारणले हार नमान्नुहोस्। आगामी दिनमा अरू प्रक्रियाबाट नागरिकता लिने प्रक्रिया छ, ती सबै लिगेर सम्भवतः उपनिर्वाचनमा लड्ने अवस्था रहोस् र चाँडै उपनिर्वाचनमा लड्नु भएछ भने अत्यधिक मत, आज 35,000, हिजो जित्दाखेरि 35,000 थियो भने 50,000 अन्तरले चितवनवासी जिताउन आतुर छन्। त्यस कारणले त्यो निराशा होइन, खुसीको उत्सव थप्नुहोस्। हजुरप्रति धेरै बाआमाको आशीर्वाद छ, ती वृद्ध बाआमाहरू अहिले रोइराख्नु भएको छ, ती युवा पुस्ताहरू रोइरहेको अवस्था छ। आज विदेशमा बसेका ती आमा बुवा, ती दाजुभाइ दिदीबहिनीहरू आज रोइरहेको अवस्था छ। मलाई धेरैले फोन गर्नुभएको छ, दुबई मलेसिया कतारमा हुने दाजुभाइहरू, आज त हामी त ड्युटी नै जान्दैनौँ सर, यति पीडामा छौँ, अहिले हजुरलाई फोन गर्दा 20-25 जना सँगै बसेर लाउड स्पिकर गरेका छौँ भनेर भन्नुभएको छ। ती सबैको आशा भरोसा केन्द्र हजुरै डगमगिनु भयो, हजुरै निराशामा बस्दिनु भयो भने सबै निराशा हुने अवस्था हो। त्यस कारणले सक्षम हुनुहुन्छ, नआत्तिनुहोस्। 35,000 के अब 50,000 अन्तरले जित्ने पालो आउँदैछ। हिजोको रविभन्दा एउटा इतिहास रच्ने रवि बन्ने बाटो खुल्दैछ, नआत्तिन आग्रह गर्छु।
के सर्वोच्च अदालत बिगेकै हो त?
त्यसलाई चाहिँ त्यसरी नभनौँ, म सर्वोच्च अदालतप्रति यी शब्दहरू बिकेको यो गरेको भन्दिनँ, तर सर्वोच्चले आज यसरी छानबिन गर्दै गर्दा राज्यका उच्च ओहदामा बसेका व्यक्तिहरूका पनि धेरै यसरी आज दोहोरो नागरिकता लिएका कुराहरू पनि धेरैका छन्। लालबाबु पण्डित स्वयं मन्त्री हुँदाखेरि बोलेका कुराहरू पनि छन्। एउटा मन्त्री जस्तो मान्छेले बोलेको कुरामा अरूको पनि छानबिन होस् न भन्ने मेरो धारणा हो। तर सर्वोच्चले गरेका कुरालाई स्वीकार गर्नुपर्छ, यसमा मेरो कुनै अरू धारणा छैन।
हामी चितवनवासीहरूले 50,000को मतले जिताएर पठायौँ। त्यो बेला आफ्नो निर्वाचनमा उम्मेदवारी दर्ता गर्दाखेरि त्यतिखेर कहाँ थिए महाशयहरू? जितेर टिको लाउँदा फेरि चाहिँ फुलमाला लाएर काठमाडौँ पसाउँदा कहाँ हुनुहुन्थ्यो? उप प्रधानमन्त्री गृहमन्त्रीको पोजिसन तपाईँहरूले होइन दिएको। बाहरू छोरालाई किन अहिले भिरमा लगाएर पल्टाउँदै हुनुहुन्छ? यो तपाईँको दिन यो यस्तो दिन नआओस्। आज तपाईँहरू प्रत्यक्षबाट 165 समानुपातिकबाट यो चाहिँ चोरी बाटोबाट 110 जना गरी 275 जना हामी 3 करोड नेपाली दासी होइनौँ। आज रवि लामिछानेलाई फसाउँदै गर्दा तपाईँका दिन पनि भोलि फेरि बोरामा हाल्दा पोको पारेर फेरि भिरबाट खसाल्ने दिन हामी 3 करोडले देख्न परोस्। यो हामी 3 करोड जनसङ्ख्याको आवाज हो। रवि 100%मा 100% ऊ चाहिँ सही नहोला, तर यहाँदेखिको त्यहाँसम्म पुर्याउँदाखेरि जुन तपाईँहरूले बाटोमा लानुभयो नि ती सम्पूर्ण रवि जत्तिकै दोषी हुन जान्छ। हामी जनताको नजरबाट, तपाईँको कानुनको नजर, कालाकोटेहरू जम्मा 200 जनाले यो फैसला गरेर हुन्न। तपाईँहरू कुनै पनि पार्टीबाट तपाईँले झोला र ब्रिफेक बोकेर पैसामा खेल भएर तपाईँहरू किनिने पनि हुन सक्नुहुन्छ। तपाईँ स्वच्छ छविको मान्छेहरू कालाकोट पनि नहुन सक्छ। तपाईँको निर्णय 100मा 100% सही छ भनेर हामीले कसरी विश्वास गर्ने? अब हाम्रो निर्णय, अब हामी 3 करोड जनसङ्ख्याको निर्णय त्यहाँ लागू हुन्छ। रवि लामिछानेलाई हामीले जुलुसबाट त्यहाँ लाने हो कि रवि लामिछानेको व्यक्तित्व अरू पनि लाने हो कि? अब हामी तपाईँको फैसलाप्रति 100मा 100% हामी सहमति छैनौँ। तपाईँहरूले गद्दारी तरिकाबाट पैसा खाएर पनि तपाईँहरूले फैसला गर्न सक्नु हुँदो रहेछ भन्ने कुरो तपाईँहरूका खेल हामी देख्दै छौँ। तपाईँको भित्र एमाले भित्र अनि कोइरीदेखि लिएर अरू गद्दारी नेताहरू यतापट्टिका बिहारी साइडबाट पासपोर्ट र नागरिकता लिएर गएर त्यो गद्दीमा बस्ने पनि हामीहरू सामुन्ने छर्लङ्गै छन्। तिनलाई खोइ तपाईँले अटाउन सकेको। तर आज तपाईँले रविलाई एउटा निर्दोष व्यक्तित्वलाई तपाईँले अटाउँदै हुनुहुन्छ, त्यसलाई तपाईँले मार्न पनि खोज्दै हुनुहुन्छ। तर एउटा रविको ठाउँमा अब हजार हजार रविहरू अब यो देशको मातृभूमिबाट निस्किने कुरो तपाईँहरूको कानमा जाओस्। अर्को कुरो, चितवनमा रहनुभएका हाम्रा कार्यकारी जो पदाधिकारी हुनुहुन्छ, आज राष्ट्रिय स्वतन्त्र पार्टीको लिडरको टाउको काटिँदै गर्दा तपाईँहरू रवि यहाँ आउँदाखेरि तपाईँहरू पुरै चाहिँ यहाँलाई दलबलका साथ निस्किनुहुन्छ। आज आपत परेर तपाईँले एउटा झन्डा पनि लुकाउनु पर्छ भने तपाईँलाई कहाँबाट आयो? तपाईँहरू यसरी लुकेर, तपाईँहरू जब लुकेर राजनीति गर्दै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर चाहिँ 12 लाख यो जनताको मत जितेर राष्ट्रिय पार्टी भइसक्दा नि तपाईँले झन्डा देखाउन तपाईँ लाज लाग्छ भने तपाईँहरू घरमा बस्नुहोस्। तपाईँहरू जस्तो अर्को निस्केर झन्डाको प्रतिनिधित्व गरेर भाग्न सक्ने तागत अरूसँग पनि छ। लुकेर राजनीति गर्ने होइन, गोली लाओस्, छाती खोलेर गोली लाग्ने हो, पछाडिबाट गोली लाग्ने भन्ने तपाईँहरूलाई सन्देश दिँदै अबका दिनमा हाम्रो लिडरलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेको आपद, कुनै पनि व्यक्तित्वलाई परेको आपद सही कुरामा मात्रै। म रक्सी खाएर गाडी पल्टाउने, मैले रविलाई फोन गरेँ भने मलाई खाल्टामा हालिदियो हुन्छ। म सही काम गर्दा गर्दै मलाई कसैले पनि आपद र विपदमा पार्छन्, यसको लागि कुनै पनि पार्टी आउने हो। यसमा प्रतिनिधित्व अहिले राष्ट्रिय स्वतन्त्र पार्टी गरेको छ। यो सही र स्वच्छ पार्टी हो। यसको झन्डा तपाईँले लुकाउने कोसिस अबका दिनमा कहिल्यै पनि नगर्नुहोस्। सही तरिकाले निर्देशन दिन सक्नुहुन्न भने छोड्नुहोस्, बस्नुहोस् भन्दै मेरा शब्द यहाँ टुङ्गाउँदै।
नमस्कार सबैमा, म कालिका नगर।